जङ्गबहादुर राणा जङ्गे। विक्रम सम्वत 1874 असार 7 गते बुधबारका दिन सैनिक परिवारमा जन्मेका वीर नरसिंहले पढ्न भने धेरै पाएनन्। वीर नरसिंह कुँवर भनेको जङ्गबहादुरको असली नाम हो, तर मूर्ख र जिराहा थिए। उनका मामा माथोर सिंह थापाले उनलाई जङ्गे भनेर बोलाउँथे। पछि उनी त्यही नामले नै प्रख्यात भए। विक्रम सम्वत 1885 वैशाख 21 मा मात्र 11 वर्षको उमेरमा विवाह भयो। विवाहको केही समयमा नै बाबुको साथमा धनकुटा पुगे, त्यसपछि डडेलधुरा पुगे। यही क्रममा घोडा चढेर विभिन्न करतुत गर्न सिपालु हुँदै गए। भण्डारखाल पर्वपछि मामा भीमसेन थापाले सत्ता पाएको सुनेको जङ्गबहादुर पनि सत्ताको स्वाद चाख्न चाहन्थे। तर 1894मा भीमसेन थापाको पतन भएपछि पाण्डेहरूले थापा मात्र होइन जङको परिवारलाई पनि लखेटे। यसरी हर तहबाट दुखित भएका जङ्गबहादुर जुवाको लतमा फसे। तर चारैतिरबाट दुःखले घेरिएकोलाई कहिले पनि साथ दिँदैन। जङ्गेलाई पनि त्यस्तै भयो। उनले जुवामा धेरै हारे, तर तिर्ने रकम थिएन। त्यसैमा राँगो व्यापारी धनसुन्दर साहुले रु 1100 सापटी दिएकोले ऋण तिरे। विरक्तिएर बनारस पुगेका उनले त्यहाँ पनि जागिर पाएनन्। फेरि काठमाडौँ फर्के। यता श्रीमतीको सुत्केरी व्यथाले मृत्यु भएको खबर पाए। साली विवाहको लागि माग्न गएका उनलाई ससुरालीले वचन लगाएर फर्काए। दुखी भएका उनले नन्दकुमारीसँग बिहे गरे। दाइजोमा ल्याएको पैसाले धनसुन्दरीको ऋण तिरे। नन्दकुमारीसँगको बिहापछि उनको भाग्य चम्कियो। विक्रम सम्वत 1903 भदौ 31मा गगन सिंहको हत्या गरेका उनले सोही रात कोतमा हत्याको अवस्था सिर्जना गरी सत्ता पाए। प्रधानमन्त्री बनेका जङ्गे 1907 जेठ 15मा लन्डन पुगे। भदौ 7मा पेरिस पुगे। राष्ट्रपति लुइस नेपोलियन बोनापार्टसँग भेट गरे। जङ्गबहादुर स्वदेश फर्कँदा युरोपको कायदा कानुनको साथमा त्यहाँ रहेका ठुल्ठुला महलका सिर्जना पनि हेरेर आए। तसर्थ नेपालमा ठुला ठुला दरबारहरू बनाउन लगाए। जङ्गबहादुरलाई भनौँ भने पोखरेलीले विशेष रूपमा सम्झिनुपर्ने हो, किनकि भीमसेन थापाको पालामा बनेको मार्दी बाँधलाई जङ्गबहादुरले बेलायती इन्जिनियर झिकाई त्यस बाँधको पानीबाट पोखरीको निर्माण सिँचाइ गरी पोखरामा विकास गर्ने योजना बनाएका थिए। तर बेलायती इन्जिनियरले सो समय नै 1 लाख पाउन्ड भन्दा बढी खर्च लाग्ने एस्टिमेट देखाइदिँदा जङ्गबहादुर पछि हटे। विक्रम सम्वत 1910मा जङ्गबहादुरले पहिलो पटक नेपालको जनगणना लिएका थिए। ऐतिहासिक दस्तावेज निकै नौलो थियो, तर पछि बुझ्दै जाँदा जङ्गबहादुर भोट युद्धको लागि युवाहरूको सङ्ख्या लिने उद्देश्यले जनगणना लिएको थियो। यही क्रममा जङ्गबहादुरले लिएको जनगणना मेरो उलक पुर्खाको नामावली मैले भेटाएँ। विक्रम सम्वत 1911मा नेपालको पहिलो ऐन बनाए। कानुनी रूपले यी ऐनको यति महत्त्व नहोला, तर उनको प्रयासलाई मान्नुपर्छ। 1913 साउन 19देखि 1914 असार 16सम्म करिब एक वर्ष भाइहरूलाई अख्तियारी दिएपछि पन्जा छापसहित श्री 5 ए श्री 3 पाएपछि आफै सत्तामा फर्किए। विक्रम सम्वत 1925 चैत 26 गते अट्टोनारायणमा ठूलो आगलागी भयो। साहु धर्मनारायणको घर जलेर ध्वस्त भयो। आगलागी 13 महिनासम्म भइरह्यो। जङ्गेले साहु धर्मनारायणको लाखौँ सहयोग गरे घर बनाउन र पछि बोटको व्यापार गर्न पनि सघाए। विक्रम सम्वत 1926 सालमा नेपालको नक्सा बनाउन सुरु गरिएको 1932मा पुरा भयो। 1877 फेब्रुअरी 25 अर्थात् विक्रम सम्वत 1933 फागुन 16 आइतबारमा द्वादशी शुक्ल पक्षको दिन जङ्गबहादुरको पत्थरघट्टामा बागमती किनारमा मृत्यु भयो। शिकारमा निस्किएका उनको मृत्यु इतिहासमा विभिन्न कोणले लेखिएको छ, तर कुनै इतिहासकारको भनाइमा उनको मृत्यु 21 वर्षे तामाङ केटोको खुकुरी प्रहारबाट भएको थियो। भनिन्छ केटोले आफ्नी श्रीमती जङ्गबहादुरको साथ भेटेपछि आवेशमा हानेको खुकुरीको चोटले नै 4 दिनपछि जङ्गबहादुरको मृत्यु भएको थियो। त्यो केटाको तत्काल हत्या गरियो भने उनका श्रीमतीहरूलाई जङ्गबहादुरसँगै सती जान लगाइएको थियो। जङ्गबहादुर शवलाई 4 दिनसम्म तेल डुबाएर राखिएको थियो। मृत्युको चौथो दिन जङ्गेको दाह संस्कार गरेको थियो। जङ्गबहादुर राणा जङ्गे। विक्रम सम्वत 1874 असार 7 गते बुधबारका दिन।